काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिकाले सक्दो रूपमा आफ्नो वडा कार्यालय मार्फत चाहिँ केही न केही राहतहरू चाहिँ चामल, दाल, तेल, नुन, मसला, तरकारीको पोकाहरू चाहिँ बनाएर राहत डिस्ट्रिब्युट चाहिँ म्याक्सिमम नै गरेको पाइन्छ।
मैले कृषि पेसालाई चाहिँ माया गरेको छु। मैले कृषि पेसा चाहिँ मेरो चाहिँ थलो हो, मैले यसलाई छोड्नु हुँदैन। म त कर्म गरेर खाने हो। मैले कर्म गरेर दुःख गरेर आफ्नो पसिनामा विश्वास गर्ने व्यक्ति हुँ म। तर म जतिको व्यक्तिलाई पनि मैले यति गरेँ नि, मैले यति कसेर लागेको व्यक्तिको हालत यो छ भने तपाईँको चाहिँ अरू किसानहरूको हालत के होला?
यस कार्यक्रमका प्रायोजक।
टर्की पालौं, आत्मनिर्भर बनौं।
यसको मासु विभिन्न किसिमका रोगी बिरामीहरूले पनि खान सकिन्छ, जस्तै मुटुका रोग भएका बिरामीहरूले खान सकिन्छ। त्यस्तै गरी युरिक एसिड भएका बिरामीहरूले खान सकिन्छ। ब्लडमा सुगरको लेभल एकदम कम गर्नको लागि यसको मासुले निकै सहयोग गर्छ। त्यस्तै गरी मोटोपन भएका बिरामीहरूले पनि यसको मासु खान सकिन्छ। शरीरका लागि अत्यावश्यक पौष्टिक तत्त्व पनि यसमा सजिलैसित हामीले पाउन सकिन्छ।
टर्कीले हरियो घाँस खाने भएकोले दाना कम लाग्ने, छिटो बढ्ने र सबै खाले रोगी मानिसले यसको मासु खान मिल्ने हुँदा बजार व्यवस्थापनमा समस्या नहुने।
अहिले राम्रै कमाइ पनि राम्रै भएको छ। त्यस्तै गरी धेरै मान्छेहरूले चिन्नुहुन्छ, धेरै टाढा टाढाबाट आएर यहाँ टर्की व्यवसायको बारेमा आएर हेर्नुहुन्छ, बुझ्नुहुन्छ, बहुत खुसी लाग्छ। इष्टमित्र, साथीभाइ, छरछिमेक सबैले अहिले हेर्ने दृष्टिकोण निकै राम्रो भएको पाइएको छ।
टर्कीका चल्ला वा मासु चाहिएमा हामीलाई सम्झनुहोला। टर्की नेपाल, भरतपुर महानगरपालिका, वडा नम्बर 23, जगतपुर चोक। सम्पर्क लक्ष्मण घिमिरे, मोबाइल नम्बर 9855081991।
टर्की व्यवसायको बारेमा धेरै नलेज छ। टर्कीको मार्केट राम्रो छ, टर्की गर्नुहोला।
सम्पर्क नम्बर पुनः एकपटक 9855081991। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई अभियान टेलिभिजनले आयोजना गरेको यो कोरोना विशेष चौतारीमा। दर्शकवृन्द, विश्वभरिमा यो कोभिड-19 यानि कि कोरोना भाइरसले विश्वलाई जगडेको अवस्थामा मयुम भन्ने शक्तिशाली देशलाई पनि यसले घुँडा टेकाएको अवस्थामा हाम्रो जस्तो भूप्रवेशी देश, सानो गरिब देशलाई यो रोगले आक्रमण गर्यो भने हामी कहाँ यसबाट बच्ने उपायहरू र यसबाट राष्ट्रलाई जोगाउनलाई धेरै कठिन हुने भएको हुनाले हामीले यो अग्रिम यो कसरी बच्ने, कसरी जोगिने भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेका हौँ। यस कार्यक्रममा इन्टरनेट मार्फत विश्वभरिका नेपालीहरू, एनआरएनहरू र नेपालमा रहेका प्रबुद्ध व्यक्तिहरूसँग हामीले राय सल्लाह गरेर सरकारलाई आवश्यक राय सुझाव पनि उपलब्ध गराउने र यो रोगबाट बच्नलाई आम जनसमुदायलाई यो बच्ने उपायहरू, सतर्कका उपायहरू पनि यस चौतारी मार्फत सेयर गर्ने गरेका छौँ। दर्शकवृन्द, यसै क्रममा आज हामीसँग यो रोगबाट कसरी बच्ने, राज्यले के कस्तो यो नियमहरू, नियम कानुनहरू यो रोगबाट बच्नलाई प्रत्याभूति गरेको छ, के रणनीति ल्याएको छ भनेर जान्नलाई र आम हाम्रा जति दर्शकहरू, श्रोताहरूले हामीलाई अहिलेसम्म गुनासो गर्नुभएको थियो, त्यो गुनासो पनि हामीले सरकारमा चाहिँ पुर्याइन हामीले अनुरोध गर्दै हामीले चितवन जिल्लाका यो क्षेत्र नम्बर 2 बाट संसदमा प्रतिनिधित्व गर्ने सांसद एवं कानुन तथा न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोख्रेललाई हामीले अनलाइन मार्फत निम्ताएका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सांसदज्यू,
हजुर हजुर,
हजुर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम अभियान कोरोना विशेषमा।
हस्, धेरै धेरै धन्यवाद जगतजी यहाँलाई र अभियान टेलिभिजन, जसले यो महाअभियानका विरुद्धमा एउटा चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको छ। म यस क्षेत्रको जनताको प्रतिनिधिको हिसाबले यहाँ र यहाँको टेलिभिजनलाई धेरै धेरै बधाई र यो यात्रामा नथाकिकन लाग्न शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद। सांसदज्यू, हाम्रो अहिले चितवनको अवस्था के छ? यो कोरोनाको यो सङ्क्रमण जुन छ यसको अवस्था के छ, कसो छ?
सौभाग्यवश आजसम्म एउटा पनि कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमित बिरामी चितवनमा छैनन्।
हजुर
केही ऱ्यापिड टेस्टमा हिजो देखियो भन्ने चर्चा थियो, त्यो पनि पछि टेस्ट हुँदाखेरि PCR विधिबाट टेस्ट हुँदाखेरि होइन, त्यो छैन भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
हजुर हजुर। नेगेटिभ आयो। हजुर
र अहिले चितवन जिल्लामा हामीले कोरोना भाइरसका विरुद्ध लड्न जुन ढङ्गका तयारीहरू गरेका छौँ यो सकारात्मकै छ।
हजुर हजुर
भरतपुर महानगरपालिकाको विशेष पहल कदमीमा
हजुर
लकडाउनको 72 घन्टा बित्दा नबित्दा कोरोना विशेष अस्पताल चितवनमा बन्यो।
हजुर
अहिलेसम्म त्यहाँ 350 भन्दा बढी बिरामीहरूले सेवा लिएका छन्।
हजुर
त्यसै गरी भरतपुर सरकारी अस्पताललाई हामी सबैको प्रयास, तपाईँ हामी सबैको प्रयासबाट डेडिकेटेड हस्पिटलको रूपमा अर्थात् कोरोनाको बिरामी भए भने उपचार गर्ने थलोको रूपमा अहिले हामीले निर्माण गरेका छौँ।
हजुर हजुर हजुर
त्यसै गरी मेडिकल कलेजहरू, ठुला मेडिकल कलेज र निजी अस्पतालहरूलाई पनि सुरुमा सरकारी अस्पतालको पहिलो दायित्व हुन्छ, तर तपाईँहरू पनि तयारी हालतमा बस्नुपर्छ भन्ने कुरा राखेका छौँ।
हजुर हजुर
र ज्वरो वा कोरोना सम्बन्धी रोग बाहेक अरू उपचारको हकमा तपाईँहरूले डिनाइ गर्न पाउनुहुन्न, बिरामी आयो भने तपाईँहरूले उपचार गर्नुपर्छ भनेर निजी अस्पताललाई पनि भनेको छ र उहाँहरू पनि एग्री हुनुहुन्छ।
हजुर
यस हिसाबबाट अब स्थानीय तहहरूले, जस्तो मानौँ कालिकामा तपाईँ जानुभयो भने त्यहाँ क्वारेन्टाइन छ, सिसी क्यामेरा, वाइफाई जस्ता चिज प्रविधि जोडेर पुलिस, स्वास्थ्यकर्मी र जनप्रतिनिधिको संयुक्त प्रयासबाट उहाँहरूले क्वारेन्टाइन राख्नु भएको छ, पब्लिक क्वारेन्टाइन।
हजुर हजुर
होम क्वारेन्टाइनमा जो कालिका नगरपालिका मात्रै 50 जना जति बस्नुहुन्थ्यो, उहाँहरूको दैनिक मोनिटरिङ गर्नुहुन्छ उहाँहरूले टेलिफोनका माध्यमबाट, ज्वरो आएको छ कि छैन, खोकी लागेको छ कि छैन, सेल्फ क्वारेन्टाइनमा बसेका मान्छे घरमा बसेका छ कि छैनन्, पब्लिकली सहभागी भएर कहीँ कार्यक्रममा हिँडेका छन् कि भन्ने जस्ता कुराहरू नियमित मोनिटरिङ गर्नुभएको छ।
हजुर हजुर
माडी नगरपालिकाले पनि होम क्वारेन्टाइन पनि मोनिटरिङ गरेका छ। स्वयं मेयर साहब, स्वयं जनप्रतिनिधि साथीहरू नै होम क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई भेट्न जानु भएको छ र अहिले केही मान्छेलाई त्यहाँ पब्लिक क्वारेन्टाइनमा पनि राखिएको अवस्था छ।
हजुर।
यस हिसाबबाट झन्डै 500 व्यक्ति सेल्फ क्वारेन्टाइनमा चितवनमा रहेकोमा कसैलाई पनि कुनै पनि प्रकारको लक्षणहरू देखा नपरेर करिब करिब 21 दिनको अवधि काटिसकेको अवस्था छ। तसर्थ जगतजी, हामी चितवनको तयारी सकारात्मकै छ, तर आज यति बेला हामी चितवन मात्रै होइन, विश्व नै, ब्रह्माण्ड नै एक छौँ। 110 देशभन्दा बढी देशहरूमा कोरोना सङ्क्रमितको प्रभाव भएको छ। 20 लाख मान्छे अहिले बिरामी।
210 210।
हजुर, 210, मैले 210मा सङ्क्रमित देश प्रभावित छ र अब 20 लाख मान्छे यसबाट प्रभावमा परिसकेको अवस्था छ, हजारौँले जीवन गुमाएको अवस्था छ।
हजुर हजुर
त्यसैले हामीले समग्र नेपाललाई कसरी सुरक्षित बनाउने, विश्वलाई कसरी सुरक्षित गराउने भन्ने कुरा प्रमुख कुरा हो। र नेपालको सन्दर्भमा कुरा गर्दा नेपालले समयमै लकडाउन गर्यो, अन्यथा हाम्रा धेरै दाजुभाइ दिदीबहिनी विदेशमा काम गर्न जाने र खाडी क्षेत्रमा पनि काफी यसको प्रभाव भएको, अमेरिका, जापान, चाइनासँग हाम्रो अनेकौँ प्रकारका रिलेसनले गर्दा ती सबै आउन पाएको भए हामीसँग धेरै अप्ठ्यारो परिस्थिति हुन्थ्यो। आजका मितिमा टोटल नेपालमा 1000-1500 बढीमा 1500 होला भेन्टिलेटर, भनेपछि 2000 मान्छे मात्रै बिरामी भयो भने नेपालमा चाहिँ मुस्किल छ, उपचारबाट डिनाइ हुने अवस्था छ।
हजुर
यस्तो परिस्थितिमा हामीले रोग लाग्न नदिने कुरा नै जगतजी, रोग लागेपछि उपचार गर्न सक्ने हैसियत हाम्रो धेरै कमजोर छ, जे हो त्यो भन्न पर्यो।
हजुर हजुर हजुर
तर रोग लाग्न नदिने दिशातर्फ सिङ्गो राज्य मेहनतपूर्वक काम गरिरहेको छ, राज्यका सबै संयन्त्र लागेको छ। तपाईँ मिडियाका साथीहरू स्वतःस्फूर्त रूपमा जनचेतनाको चाहिँ एउटा प्रवाह बोकेर तपाईँहरू नियमित रूपमा लाग्नु भएको छ। यो सबै संयुक्त प्रयासबाट मात्रै इच्छा शक्ति हुनु पर्यो, उच्च मनोबल हुनुपर्छ र हाम्रो एकता। यहाँ कोही कम्युनिस्ट छैनौँ अहिले हामी, कोही काङ्ग्रेस छैनौँ हामी, कोही पञ्च छैनौँ हामी, सबको एकताबाट मात्रै यो महाअभियानमा विजय हासिल गर्न सकिन्छ, कोरोनामाथिको विजय हासिल गर्न सकिन्छ भन्ने लाग्दछ जगतजी।
हजुर हजुर। अब हामीले सम्पूर्ण मुलुकको विषयमा यो कोरोना सम्बन्धी सतर्कता अपनाउने, राज्यले यसलाई कस्तो किसिमको नियमहरू अवलम्बन गरेको छ, यो बिचमा जुन दैनिक ज्याला मजदुरी गरेर खान पाउने मान्छेले खान नपाएर सडकमा हिँड्न लागिरहेको अवस्था, हिँड्न नपाइरहेको अवस्था पनि छ। अहिले आजको दिनदेखि हिँड्न पनि नपाउने भनेर भनिएको छ। यसलाई कसरी लिनुभएको छ?
राज्य जनताको अभिभावक संस्था हो।
हो?
सरकारलाई भोट हाल्दा जनताले सार्वभौम सत्ता त जनतासँग हुन्छ, तर के भनेर भोट हाल्छ भने मसँग भएको अधिकार मलाई अप्ठ्यारो पर्दा राम्रो गर है भनेर केही अधिकार आफूसँग भएको अधिकार हामी प्रतिनिधिलाई दिएर पठाउने हो र त्यो प्रतिनिधि मार्फत सरकार बन्ने हो।
हजुर हजुर हजुर
त्यसकारण यति बेला एउटा पनि नागरिक भोकै मर्न पाउँदैन, भोकै मर्न दिनु हुँदैन।
हजुर
अहिले दुईटा बाटो नबनेर, दुईटा पुल नबनेर केही हुँदैन।
हजुर
अहिले जनतालाई कसरी बचाउने र जनतालाई यो रोगबाट कसरी चाहिँ बाहिर पार्ने, जनतालाई रोग लाग्न नदिने परिस्थिति कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा सोच्नुपर्छ। र जहाँसम्म खान पाउने अधिकारको विषयमा यहाँले गम्भीरतापूर्वक जुन कुरा उठाउनु भएको छ, हामीले संविधानमा नै राइट टु फुड नागरिकको मौलिक हक हो भनेर लेख्यौँ।
हजुर हजुर।
अरू सामान्य अवस्थामा पनि भोको नागरिकले म भोकै छु, म खान पाइनँ भन्छ भने उसले खान पाउने दया होइन।
लेख्न त
अब जगतजीलाई लायो दया लाएर दिने अथवा राज्यलाई लायो राहत शब्द पनि होइन, अब त अधिकार हो, अधिकार।
हजुर
त्यसकारण खान पाउने अधिकार नागरिकको फन्डामेन्टल राइट हो। यो राइट पुरा गर्न राज्यले गर्नुपर्छ। राज्य भन्नाले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले संयुक्त प्रयास गर्नुपर्छ। सकेन उनीहरूलाई मात्रै गाह्रो भयो भने यो देशका सबै नागरिक, तपाईँ हामी सबै तयार छौँ यो राज्यलाई सहयोग गर्न, सरकारलाई सहयोग गर्न, प्रमुख प्रतिपक्ष दल लगायत सबै दलहरू हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर
यस प्रकारको हाम्रो एकता जो निर्माण भएको छ, यो एकताको बलले कहीँ कतै अहिले हामी यहाँ चितवन भरतपुर महानगरपालिकामा मात्रै झन्डै 12,000 परिवारलाई पहिलो चरणको राहत बाँडिएको छ।
हजुर
त्यसै गरी छवटै अरू बाँकी छवटै स्थानीय तह अर्थात् सातवटै स्थानीय तह भरतपुर समेत गरेर सबैले राहत वितरणको काम गरेका छन्।
हजुर
तपाईँहरूको मिडियामा कोही आयो हामीले खान पाएका छैनौँ, हामी भोकै छौँ भन्ने कुरा आयो भने हामी जनप्रतिनिधिलाई खबर गर्नुहोस्, मेयर साहबहरूलाई खबर गर्नुहोस्।
हजुर हजुर हजुर।
हामी ती घरहरूमा चाहिँ खाद्यान्न पुर्याएर उनीहरूको जीवन बाँच्न पाउने अधिकारको हामी रक्षा गर्छौँ।
हजुरहरूले फोन उठाउनुहुन्छ?
उठाइन्छ।
सामान्य मान्छेको तपाईँहरूले त आफूभन्दा ठुलो मान्छेले, मन्त्रीहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिले फोन गरे पो उठाउनुहुन्छ, सानो नागरिकले, जनताले फोन गरेर उठाउनुहुन्छ?
अहिले यो घडीमा, यो सङ्कटको घडीमा जगतजी, अहिले जस्तो संसद चलेको बेलामा दिनभरि पनि कहिलेकाहीँ 5 घन्टा 6 घन्टासम्म नि फोन उठाउन मिल्दैन पार्लियामेन्टभित्र भएको बेला।
हजुर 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 हजुर।
तर यति बेला चाहिँ राति 10 बजेसम्म, बिहान करिब 6 6:30 बजेपछि म 10 बजेसम्मका सबै फोन उठाउने वा कल ब्याक गर्ने काम गर्छु, गर्नै पर्छ यो बेला। अरू बेला जस्तो गरेर उम्कने छुट हामीलाई छैन, त्यो हामीले हृदयको गहिराईदेखि अनुभूत गरेका छौँ जगतजी।
मैले आज मिडिया मार्फतै भन्नुपर्ने बाध्य भएँ। हाम्रो महानगरको मेयर साहब रेणु दाहाललाई यही कार्यक्रममा जोड्नलाई, यो कोरोना सतर्कलाई के कस्ता तयारीहरू भइराख्छन् यहाँ जोड्नको लागि मैले धेरै पटक फोन गरेँ, उहाँको फोन उठेको छैन। मैले गर्दा, मिडिया हाउसबाट गर्दा। र अब अन्य सदस्यहरू, अन्य सांसदहरूको पनि हालत यही छ। सामान्य वार्ड अध्यक्षहरूले पनि फोन नउठाइरहेको अवस्था छ। यो गुनासो मैले यहाँलाई राखेँ, कसरी सङ्कलन गर्नुहुन्छ?
हस् जगतजी, यसको लागि धेरै धन्यवाद।
हजुर
अब मेयर साहब वास्तवमा भरतपुर महानगरपालिका मेयर रेणु दाहाल मिहिनेतपूर्वक काम गर्नु भएको छ। एक प्रकारले वर्दी बिनाको पुलिस जस्तै भएर 24 घन्टा खट्नु भएको छ।
हजुर हजुर
कोरोना अस्पताल बनाउने, ल्याब बनाउनेदेखि सबै काममा हामी बिहान एक दिन बिराई त हामी नियमित रूपमा हाम्रो भेटघाट, छलफल, अन्तर्संवाद छ। र भर्खर यो मिडियामा तपाईँसँग आउनुभन्दा अगाडि आधा घन्टा अगाडि करिब आधा घन्टा नै उहाँसँग मेरो जिल्लाको समग्र विषयवस्तुको बारेमा छलफल भएको थियो।
हजुर
त्यस्तो कहीँ केही काम विशेषले भएको रहेछ भने म कुरा पनि पुर्याउँला, तर त्यस्तो हुँदैन। हामी जनप्रतिनिधि तपाईँहरूको साथमा छौँ, मिडियाको साथमा छौँ, जनताको साथमा छौँ।
हजुर। अब यहाँलाई मैले भन्दाखेरि यहाँले जानेका, यहाँले आफूले व्यक्तिगत रूपमा जानेका यो कोरोनाबाट बच्ने उपायहरू हुन्छन् नि, अवलम्बन गर्ने उपायहरू नागरिकहरूले पालना गर्नुपर्ने दैनिक यो कुराहरू हामीले भन्दा पनि एउटा जिल्लाको महत्त्वपूर्ण व्यक्तिले भन्दाखेरि जनजागरणमा आउँछ, उहाँहरूले पनि यो कुराहरू अलिकति विश्वास गर्नुहुन्छ। सबै मान्छेले मिडियामा कलाकारले भनेर हात धुनुपर्छ, मिची मिची 20 सेकेन्ड साबुन पानीले हात धुनुपर्छ भन्दाखेरि मान्छेले हाँसोमा उडाएको अवस्था छ। अब यहाँहरूले के के गर्नुपर्छ, के के अवलम्बन गर्नुपर्छ यो कोरोना रोगबाट बच्नलाई, यहाँकै चाहिँ सामान्य सम्पूर्ण हाम्रा दर्शक वर्गहरूलाई, श्रोता वर्गहरूलाई म भनिदिन अनुरोध गरेँ।
म सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीलाई सादर नमस्कार गर्दै के निवेदन गर्छु भने यो अहिले कुनै सामान्य अवस्था होइन, यो कुनै राष्ट्रिय समस्या मात्रै पनि होइन, यो विश्वव्यापी विपद हो।
हजुर हजुर हजुर
1918मा स्पेनिस फ्लू भन्ने यस्तै एउटा विपद आएको थियो, त्यसले 5 करोड मान्छेको ज्यान लियो।
हजुर हजुर
त्यो 3 वर्षसम्म लगातार विश्वभरि प्रभाव राख्यो।
हजुर
अहिले यसपटक हामीले यो कोरोना भाइरस कोभिड-19लाई सजगतापूर्वक विजय गर्ने दिशामा सरकारले भनेका कुरा र हामी पनि यो अनुरोध गर्छौँ, यो अनुरोध गरेका कुरा यहाँहरूले पुरा गर्नै पर्छ।
हजुर
नगर्दा आफू र आफ्नो घर परिवार मात्रै होइन, यो सिङ्गो समाज, यो सिङ्गो राष्ट्र माथि पनि हामीले न्याय नगरेको ठहर छ।
हजुर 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 हजुर
र आजका मितिसम्म कुनै उपचार छैन।
हजुर
यस्तो परिस्थितिमा हामी सो अनुशासनमा बस्यौँ भने फेरि हाम्रो घरमा आफै आउने होइन, हावाबाट यो रोग सर्दैन, कसैले अरू हिसाबबाट सार्न मिल्ने पनि होइन।
हजुर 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 होइन
हाम्रै व्यवहारले सङ्क्रमित बिरामीको छेउछाउमा पुग्यौँ भने छेउछाउमा पुग्दा कम्तीमा पनि हामीले चाहिँ 1 देखि 2 मिटरसम्मको दूरीमा मात्रै मान्छेसँग भेट्नै पर्यो, एकदमै इमर्जेन्सी छ भने, होइन भने टेलिफोन आदि इत्यादि संवादबाट व्यवहार गर्ने, भेट्नै पर्यो भने मास्क लगाउने, आँखामा आँखा अथवा मुखमा मुख जुदाएर होइन, साइड बसेर गर्ने।
हजुर हजुर हजुर
त्यो बेलामा आफूलाई रुवा लायो, आछ्यौँ लायो वा उहाँलाई लायो भने पनि त्यो आछ्यौँ कुनै पनि हालतमा अर्को साथीसँग नसर्ने वातावरण पुर्याउने र त्यहाँबाट कसैलाई नजिक बाहिर घरबाट निस्केर बाहिर निस्कने बित्तिकै घरमा आएर मिची मिची साबुन पानीले मुख धुने, हात धुने र चाहिँ कपडाहरू चाहिँ त्यो कपडाहरू परिवर्तन बाहिर घाममा त्यो कपडा राखेर अर्को नयाँ कपडा नुहाइ धुवाइ गरेर अर्को कपडा लगाउने।
हजुर हजुर
यति चिज गऱ्यौँ हामीले भने यो कोरोना हाम्रो घरसम्म आइपुग्दैन, यो गाडी चढेर आफै आउँदैन, मोटरसाइकल चढेर आफै आउँदैन, जहाज चढेर आफै आउँदैन, हाम्रो कसैले ल्याउने हो, त्यो ल्याउने मूललाई हामी बन्द गर्ने हो।
हजुर हजुर
त्यति बन्द गर्न सकियो भने यो विजय हासिल हुन्छ। अब जहाँसम्म कोरोना पोजिटिभ कसैमा देखा नै पर्यो भने पनि आत्तिने कुरा छैन।
हजुर
सो अनुशासनमा बसेर अस्पतालमा डाक्टरले भने अनुसार गर्दा विश्वमा अहिले जम्मा 4-5% मात्रै यसको मृत्यु दर छ। 100 जनालाई रोग लाग्यो भने 95 जना मान्छे बाँच्छ नै, त्यसकारण आत्तिने कुरा छैन। हामी नेपाली अहिले जतिलाई लागेको छ एउटालाई पनि आइसियुमा जान पर्या पनि छैन, अक्सिजन दिन पर्या पनि छैन।
हजुर
नेपालीले विभिन्न हिजो हाम्रा बाउबाजेले जडीबुटीदेखि सारा जो खाए यसले पनि नेपालीसँग केही न केही त्यो तागत रहेछ भन्ने कुरा देखिएको छ।
हजुर हजुर
तसर्थ उच्च मनोबल बनाउने, हामीलाई रोग लाग्दैन, लाग्न दिन्नौँ भन्ने, लागिहाल्यो भने पनि हामी सहजै त्यसलाई फेस गर्न सक्ने गरी चाहिँ हामी अगाडि बढ्ने हो, तयारी त्यही हिसाबले गर्ने हो।
हजुर
हाम्रो टोलमा नयाँ मान्छे कोही आएको छ कि याद गर्नु पर्यो। हाम्रो टोलमा अब घरबाट बाहिर निस्कनेको सङ्ख्या बढी छ कि हामीले याद गर्नु पर्यो। पुलिस आएन भनेर पुलिसको मुख कुर्ने होइन, टोल विकास संस्थाका अध्यक्षलाई, वडा सदस्यलाई, वडा अध्यक्षलाई भन्नु पर्यो।
हजुर होइन
त्यसकारण हामी नागरिक पनि आफ्नै घरबाट वर्दी बिनाका पुलिस हौँ।
हजुर
त्यो पुलिसको भूमिका हामीले निर्वाह गर्नु पर्यो। तसर्थ म आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीलाई यति बेला वर्दी बिनाको पुलिस, असल नागरिक, सचेत नागरिकको भूमिका तपाईँ सबैले निर्वाह गर्नुहोस्। आफू पनि सो अनुशासनमा बस्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र अरूलाई पनि कायम गराउनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हजुर, जानकारी लागि धन्यवाद। अनि सांसदज्यू, यो अहिले हाम्रो यो चितवन भनेपछि कृषिको भण्डार हो। यो कृषिको भण्डारमा अहिले हाम्रा उत्पादनहरू अलिकति यहाँका किसानहरूलाई दुःखदायी, एकदम दुःखले आँसु नै झार्नु भएको छ धेरैले। उहाँहरूको जसले कुखुरा पाल्नुभएछ, यो अरबौँ अरबौँ रुपियाँ कुखुराहरू उहाँहरूको चाहिँ डोजर लगाएर खाल्टो खनेर पुरिएको अवस्था छ। दुधका क्याङका क्याङ दुधहरू सडकमा ल्याएर नालीमा खोलामा बगाएको अवस्था छ। तरकारीहरू, फसलहरू, टमाटर, काँक्रो, एभ्रिथिङ उहाँहरूले नबिगेर बारीमै अब कुहुने सुक्ने अवस्था भएको हुनाले जोतेर अर्को खेती लाउनु पर्ने अवस्था छ। यसलाई बजारसम्म लान पाइएन भन्ने अवस्था छ। त्यो ब्याङ्कबाट ऋण लिएर हाते सापाती गाउँको ऋणहरू अनि महँगो ब्याजमा ऋण लिएर यो गर्नुभएको छ। यो डुब्नुभयो, यसको लागि त केही व्यवस्था गरिदिएको भए हुन्थ्यो होला।
हामीले कृषि उपज उत्पादनको क्षेत्रमा चाहिने जुनसुकै मेसिनरी चिजहरू पनि आवत जावत गर्नलाई रोकावट छैन।
हजुर
जस्तो गहुँ काट्ने मेसिनदेखि लिएर तरकारीमा गर्ने ट्र्याक्टरदेखि सबै चिजहरू चाहिँ प्रयोग गर्न पाउने नै अहिलेसम्मको नीति छ। नम्बर 2, अब कुखुराको क्षेत्रमा ठुलो समस्या छ। अब दाना उत्पादन गर्न नै चाहिने भटमास, मकैदेखि सबै चिजहरूको चाहिँ अलिकति अभाव महसुस भइसक्यो भन्ने कुरा छ।
हजुर
अनि कुखुराको मासु बेचबिखनमा समस्या पर्यो, कुखुराको अन्डा पनि चाहिँ बेचबिखनमा समस्या पर्यो भन्ने कुरा छ र त्यसलाई पनि खुला नै राख्ने भन्ने सरकारको अहिले नीति छ।
हजुर
अब जहाँसम्म हामीले चाहिँ जस्तो तरकारीका सन्दर्भमा भारततर्फबाट लकडाउनकै समयमा पनि केही गाडी सामानहरू चितवनमा झऱ्यो, तर पछि हामीले चाहिँ त्यो हुँदैन, त्यसलाई रोक्नुपर्छ भनेर हामीले चाहिँ रोक्यौँ।
हजुर हजुर
अहिले जगतजी हेर्दाखेरि के देखिन्छ भने चितवनमा माछा चितवनमै पुग्ने, मासु चितवनमै पुग्ने, तरकारी चितवनमै पुग्ने, अन्न चितवनमै पुग्ने रहेछ।
हजुर
चितवनलाई चाहिँ अहिले घर घरमा बिहान साइकलमा तरकारीहरू ल्याउने काम त भइरहेकै छ। अब चोकहरूमा खास खास दोकानहरूमा तरकारी दोकानहरू सबै खुलेकै छन्। अब त्यो नगर्दा त ठ्याक्कै सम्भव छैन। भोलि अहिले हामी चितवनमा टु फेज, देश दोस्रो फेजमा गए पनि चितवन दोस्रो फेजमा गएको नै छैन, पहिलो फेजको पनि कोही बिरामी छैन।
हजुर
त्यसकारण हामीले चाहिँ अहिले त्यो तरकारी दोकानहरू एउटा निश्चित समय खुल्ने कुरालाई बन्द गरेको छैन। तर अब तरकारी मार्केटको रूपमा चाहिँ हाट बजारहरू अथवा तरकारीका थोक विक्रेताहरू यी सबै खोल्न सकिने अवस्था जहाँ मान्छे जम्मा हुन्छन् त्यो चाहिँ गर्न सकिन्न। वान टु वान गरेर त्यसरी जनताको कृषकको उत्पादनलाई सकेसम्म नफाल्ने अथवा मिसयुज हुन नदिने हिसाबबाट हामीले सोचिरहेकै छौँ जगतजी।
हजुर। अनि यहाँ त चितवनको परिचित नाम चिन कानुन व्यवसायी पनि हो। चितवन बार एसोसिएसनको अध्यक्ष पनि भइसक्नुभयो। चितवनमा कानुनको ज्ञाता भनेर यहाँ जानकार हुनुहुन्छ, सबले यहाँलाई चिन्छन् र अहिले संसदले पनि चिनेको अवस्था हो र त्यही जिम्मेवारी दिएको छ। संसदको कानुन न्याय तथा मानवाधिकार सम्बन्धीमा हेर त सबभन्दा ठुलो मान्छे सर्वेसर्वा भई भनेर सभापतिमा यहाँलाई आसीन गराएको छ। अब यो लकडाउनको बेलामा कस्ता मान्छेहरू कसरी बाहिर हिँड्न पाउने, कस्ता कस्ता मान्छे नपाउने, अहिले सबैलाई कानुन लगाउने, डक्टरलाई नि पिट्ने, हतकडिया लगाएर राखिदिने, पत्रकारलाई पनि पिट्ने, लगेर थुनिदिने, जरिवाना लगाइने, यी विभिन्न कुराहरू छन्। अत्यावश्यक चिज बोकेर हिँड्नेहरूलाई पनि त्यही हालत छ। अब यहाँले यो कुराहरूको कस्ता मान्छे हिँड्न पाउने, कस्ता नपाउने, यो खुलस्त पारिदिनु मैले अनुरोध गरेँ।
लकडाउनको समयमा अत्यावश्यक सेवा जो हाम्रो कानुनले नै अत्यावश्यक सेवा भनेर जे तोकेको छ, स्वास्थ्य उपचार, खानेपानी, विद्युत जस्ता अत्यावश्यक सेवा, अस्पताल त भइहाल्यो, डाक्टरहरू, उहाँहरू बाहेक अरूले अहिले हिँड्नु मिल्दैन।
हजुर हजुर
अब मिडियाका साथीहरूले पनि पास लिएर साथमा लिएर हिँड्नु पर्यो। हिजो मात्रै एउटा दुःखद घटना हामीले सुन्नु पर्यो कि चिकित्सकहरू सेवा गरेर खाना खान बाहिर निस्किएको बेला प्रहरीले त्यहाँ कुटपिट गर्यो भन्ने कुरा जो सुनिया छ, त्यो खेदजनक कुरा छ, दुःखद कुरा छ। मिडियाका साथीहरूले पनि ग्रुप ग्रुप बनाएर हिँड्नु चाहिँ भएन। सकेसम्म यसरी नै अनलाइनका माध्यमबाट अरू वैकल्पिक विधिबाट सूचनाहरूलाई सम्प्रेषण गर्ने हिसाबबाट सोच्नु पर्यो। तर अब यस्तो एसेन्सियल कामका लागि बाहेक अरू कामका लागि चाहिँ हामी निस्कन हुँदैन। मैले सुने कि प्रहरी जसको कमान्डमा भएको प्रहरीले त्यहाँनिर चाहिँ डक्टरहरूलाई आक्रमण गर्यो, ऊ डिएसपीको सरुवा पनि भयो र अनुसन्धान उच्च लेभलबाट अनुसन्धान पनि जारी छ भन्ने सुनेको छु। राज्य गैर जिम्मेवार बन्न मिल्दैन, नागरिक कहिलेकाहीँ गैर जिम्मेवार बन्ने भने पनि राज्य संयम बन्नुपर्छ। डक्टर र अहिले चिकित्सक र तपाईँको चाहिँ स्वास्थ्यकर्मी र तपाईँको सुरक्षा निकायलाई हामीले उच्च मनोबल बनाउन सकिएन भने त तपाईँ हामी त केही पनि एकछिन पनि टिक्न सक्दैनौँ। त्यस कारणले उनीहरूलाई उच्च मनोबल, अहिले स्वास्थ्यकर्मी सबै साथीहरूलाई, डक्टरहरू यो कलियुगका एक प्रकारले देवतै जस्ता छन्, उनीहरूको उच्च मनोबल बनाउनु पर्यो। र जो सुरक्षाकर्मी साथीहरू अहोरात्र आफ्नो जीवन जोखिममा राखेर राम्रो मास्क पनि छैन प्रहरीसँग, खटिरहेछ, टोलमा हिँडिरहेछ, उसलाई डन्ठे भन्ने, उसलाई अपमान गर्ने काम हामीले गर्न हुन्न, उसको पनि मनोबल बढाउनु पर्यो। त्यसै गरी अरू यो सुरक्षा निकाय र डाक्टर साहबहरूको चाहिँ स्वास्थ्यकर्मीहरूको चाहिँ मनोबललाई हामीले उच्च राख्ने काममा मिडियाका साथीहरू पनि लाग्नुहोस्। हामी पनि राजनीतिक ढङ्गबाट यो चेतनाको दियो बालिरहेछौँ। जगतजी।
हजुर, अब यस्तै अर्को एउटा प्रसङ्ग छ। आफ्नो जन्मभूमिमा, आफ्नो मातृभूमिमा आउन पाउने अधिकार वञ्चित भयो भन्ने कुरो छ नि। धेरैजसो नागरिकहरूलाई सीमा पारी रोकिएको छ, त्यहाँ तनाव दिइएको छ, सीमा पारी क्रिया बस्नु परेको छ। वारी एउटा खोला जम्मा भनौँ न 15-10 मिटरको खोला पारी मान्छे आफ्नो आमा वारी मरिया छ, पारी ऊ क्रिया भइरहेको छ लकडाउनमा। यो अवस्था छ। यो अलिकति कानुनभन्दा बाहिर भएन?
हो जगतजी, तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ।
हजुर।
यसमा सम्मानित सर्वोच्च अदालतले पनि एउटा निर्देशनात्मक आदेश गरेको छ,
हजुर हजुर
सकेसम्म तिमीले बाहिर भएको सीमा क्षेत्रमा भएका दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीलाई ल्याऊ।
हजुर
यदि ल्याउन सक्दैनौ भने उनीहरूको सुरक्षा, खाना, वासस्थानको व्यवस्था गर भनेर सर्वोच्च अदालतले पनि निर्देश गरेको छ। म एउटा मानवाधिकार समितिको सभापतिको हिसाबबाट सरकारलाई यही फोरम मार्फत पनि निर्देश गर्छु कि छिटोभन्दा छिटो त्यसरी सीमामा रहेका नागरिकहरूलाई आफ्नै देशमा ल्याउने प्रबन्ध गर।
हजुर हजुर
प्रबन्ध गर्दा क्वारेन्टाइनमा उनीहरू बस्नुपर्छ।
हजुर
क्वारेन्टाइन अवधिसम्म उनीहरूलाई राज्यले, अहिले नेपाल सरकारले त्यसरी पब्लिक क्वारेन्टाइनमा बस्नुपर्ने मान्छेलाई नेपाल प्रहरीले पाएको रासन बराबर खाना दिने भनेर बजेटहरूको निकासा पनि गरिसकेका छ हरेक 77 जिल्लामा।
हजुर हजुर
अहिले जुन तपाईँले अहिले क्रियासम्मको कुरा पनि उठाउनु भएको छ र बैतडीमा हिजोबाटै सुरु भइसकेका छ कि बैतडी पारिपट्टि बसेका सबैलाई नेपाल वारी ल्याउने चाहिँ योजना छ।
हजुर हजुर हजुर
त्यसै गरी धारचुलामा पनि त्यो समस्या, धारचुला एउटा सानो पुल छ, त्यो पुल पारी बस्ने धारचुला भयो, अब यता बस्ने धारचुला भयो, त्यो धारचुलातर्फ बस्ने नेपालीहरूलाई यतापट्टि ल्याउने कुरा पनि त्यो भइरहेको छ।
हजुर हजुर हजुर
अब तयारी नगरिकन त्यत्तिकै ल्याउँदा चाहिँ भागेर घर घर गयो भने धेरै जोखिम छ। हेर्नु, क्वारेन्टाइनको चाहिँ राम्रो प्रबन्ध गरेर उताबाट आएका दाजुभाइको स्वास्थ्य परीक्षण गरेर निश्चित समय त्यहाँ राखेर घरमा पठाउने हिसाबबाट हामीले सोच्नै पर्छ।
हजुर
अरू देशले जहाजै चार्टर गरेर आफ्ना नागरिकहरूलाई नेपालबाट लिएर गए, अनि हामीले चाहिँ हाम्रो सीमामा बसेका दाजुभाइ जो रोजगारीका लागि नगए उनको दैनिक रोजीरोटी चल्दैन, अनि ती दाजुभाइ सीमामा आएर बसेर सहाराविहीन बन्न हुँदैन।
हजुर हजुर हजुर।
राज्य यसतर्फ गम्भीरतापूर्वक लागिरहेकै छ, सुरुवात पनि भइसकेको छ जगतजी। र अब त्यसपछि अर्को अब जस्तो विषय अरबी आज नेपालको जिडिपीमा सबभन्दा महत्त्वपूर्ण योगदान गर्ने समुदाय जो मध्यपूर्वमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, त्यो गर्मी त्यो एकदम अप्ठ्यारो परिस्थितिमा तपाईँहरूले काम गरिरहनु भएको छ, पैसा पठाउँदा जेलसम्म यहाँहरूलाई एकदम चाहिँ सम्मान गर्ने उ गर्ने, अहिले अप्ठ्यारो परिस्थितिमा तपाईँहरूलाई पनि म के निवेदन गर्छु, त्यहाँको दूतावासमा एकदम तयारी हालतमा राजदूतावासमा यहाँहरूको सहयोगको लागि डिपार्टमेन्टै खुलेको छ, सम्पर्कमा रहनुहोला।
अब हजुर हजुर
र यो समय लम्बिँदै गयो भने त ती मध्यपूर्वमा रहेका दाजुभाइ दिदीबहिनीलाई पनि हामीले एक एक गरेर चाहिँ नेपाल ल्याउनै पर्छ। त्यसबाट हामी संसदमा पनि यो कुरा उठाउँछौँ।
हामी त्यतातिर फेरि आउँला, हामी त्यहाँ आउन बाँकी नै छौँ, त्यतातिर आउन बाँकी नै छौँ हामी।
अहिले उठाएर तयारी हालतमा।
अब यहाँले अघि नै भन्नुभयो संविधानमा सबै नागरिकले खाना पाउने अधिकार प्रत्याभूति गरेका छौँ भन्नुभयो। तर हिजो मात्रै मलाई काठमाडौँका एउटा प्रभुत्व व्यक्तिले, भनौँ नेपालमा उच्च शिक्षा अरूलाई दिनुहुन्छ त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको नामै म बताउँछु, राजु शिवकोटी हुनुहुन्छ। उहाँ अर्थशास्त्री पनि हो, राजु शिवकोटी अर्थशास्त्री, सिए पढाउनुहुन्छ अरूलाई।
हजुर
त्यस्तो व्यक्तिले भन्नुभएको छ काठमाडौँमा खानेपानीको कोलाहल छ, रासनको कुरा त अब अलिक परै जाओस्, त्यो अब कसले पायो कसले पाएन, त हामीले पैसा भएर नि पानी खान पाएका छैनौँ। किनभने सरकारले अब यो 30-32 वर्ष भयो मेलम्ची ल्याउँछु भनेको कथा सुनाएको, तर जारमा जाने लगेर के अरे नौबिसेको खोलाबाट जारमा पानी भरेर ल्याएर गाडी टिप्परमा बेच्ने गरेका थिए, त्यो गाडी बन्द भइदियो। अब हामीले पानी खान पाएकै छैनौँ, अवस्था यस्तो छ, हजुरले सरकारलाई पुऱ्याइनु पर्यो भनेर उहाँले भन्नुभएको छ। पानीको व्यवस्था कसरी गर्नुहुन्छ? राजधानीमा पानी चाहियो अरे।
होइन, खानेपानी पनि अत्यावश्यक वस्तुमै पर्छ।
हजुर
खानेपानी ट्याङ्करहरूले पानी बोक्न पाउँछ।
हजुर
अब मलाई ठ्याक्कै काठमाडौँमा कहाँ त्यो समस्या पर्यो थाहा भएन। यदि त्यस्तो समस्या परेको छ भने म पनि त्यहाँको काठमाडौँको सिडिओलाई आजै नै एकखेर कुरा गर्नेछु। र खानेपानीको प्रबन्ध राज्यले गर्नुपर्छ। र अहिले खानेपानीलाई पनि हामीले एक प्रकारले फन्डामेन्टल राइटकै रूपमा स्वच्छ खानेपानी पाउने अधिकार भनेर हामीले मौलिक हकमै लेखेका छौँ।
हजुर हजुर।
तसर्थ त्यो मौलिक हकबाट वञ्चित नागरिकलाई गराउनु हुँदैन। कहाँ अब जस्तो चितवन जस्ता जिल्लाहरूमा चाहिँ खासै खानेपानीको समस्या त्यस्तो छैन। अब काठमाडौँको कुनै भेगमा त्यस्तो छ भने यहाँहरूले पनि त्यहाँका अधिकारीहरूलाई भन्नुहोला।
हाम्रो प्रधानमन्त्रीको टोल बालुवाटारको समस्या हो यो।
अब मेरो तर्फबाट पनि म कुरा गर्छु, तर एसेन्सियल सर्भिसभित्र पर्छ त्यो खानेपानी उपलब्ध गराउने ट्याङ्कीहरूलाई सरकारले रोक्दैन।
हजुर हजुर। अब हामी पुनः फेर वैदेशिक रोजगारी र यो विश्वभरि कोरोनाले जगाडेको अवस्थातिर लागौँ। अब यो विश्वलाई यो कोरोनाले अहिले एट्याक गरिसकेपछि विश्वको सम्पूर्ण मुलुकहरू लगभग लकडाउनमा गइसकेको, कसैको 2 महिना 3 महिना 4 महिना नै हुन लागिसक्यो। अब विश्व अर्थतन्त्रमा टाट फर्किने अवस्था आइसक्यो। अब यसले नेपाललाई पनि छुने भयो, छोइसक्यो। अब नेपालका जति युवा शक्तिहरू थियो वैदेशिक रोजगारको नाममा विदेश पलायन भइरहेका थिए र विदेशी बजारमा आफ्नो श्रम बेचिरहेका थिए। त्यो श्रम बेचेको टकाले यहाँको जुन रेमिटेन्सको नाममा सरकारलाई धानेको थियो, पालेको थियो। नेपालको सम्पूर्ण जग्गा जमिन हिमाल पहाड सबै झाडीमा परिणत भएको छ। अब ती युवाहरू आफ्नो रोजगारी गुमाएर स्वदेश फिर्ता आउनुपर्ने तत्काल अवस्था छ। भोलि नै तपाईँले लकडाउन खोल्दा बित्तिकै आउन सुरु हुन्छ। अब राज्यले कसरी थाम्ने तिनीहरूलाई?
होइन, हामी कृषि प्रधान देश हो। अब जग्गा थोरै भए पनि छ, नयाँ प्रविधि अनुरूप हामीले खेती गर्न सक्यौँ भने, जस्तो मेरो पहिला पार्वतीपुरमा 5 बिघा जग्गा थियो।
हजुर हजुर
5 बिघा जग्गा हुँदा मुस्किलले 100-150 मुरी धान हामी एकदम सिजनमा फल्यो भने, राम्रो पानी पऱ्यो भने 150 मुरी हुन्थ्यो 5 बिघामा, नभए हामीले 100 मुरी धान भित्र्याउँथ्यौँ।
हजुर हजुर
आज प्रविधिले 5-6 कट्ठामै चाहिँ 6-7 कट्ठा 10 कट्ठामै मान्छेले 100 मुरी धान चाहिँ भित्र्याउन थाले।
हजुर
त्यस कारण थोरै ल्यान्डलाई पनि सदुपयोग गरेर अब टनेलहरू बनाएर बेमौसमका तरकारी फलफुल उत्पादन गर्ने लगायतका कृषि क्षेत्रमा हामीले चाहिँ क्रान्ति नै ल्याउनु पर्ने हुन्छ। एक, यदि हामी युवाहरू फर्कने अवस्था भयो भने। दोस्रो, हाइड्रोमा पनि हाम्रो काफी सम्भावना छ।
कि हामीसँग झन्डै 60,000 मेगावाट विद्युत छ। आज पनि 5,000 मेगावाट पनि विद्युत उत्पादन गर्न हामी सकेका छैनौँ। 1500-1600 मेगावाट विद्युत मात्रै हाम्रो चाहिँ उत्पादनको अवस्थामा हामी छौँ भन्दाखेरि अब यसमा पनि हामीले चाहिँ काफी अवसरहरू चाहिँ दिन सक्छौँ, युथहरूलाई चाहिँ दिन सक्ने अवस्था छ। त्यसै गरी यो सूचना प्रविधि, कम्प्युटर, अब यो दिमागको खेल हो। अब यसमा पनि युथहरूले चाहिँ अब विभिन्न अवसरहरू खोज्नुपर्छ। विश्व मार्केटमा चाहिँ बिक्री गर्न सक्ने सामानहरू हामीले उत्पादन गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यो काममा राज्यले सहजीकरण, राज्य आफै व्यापार गर्दैन, राज्यले व्यापार गर्ने पनि होइन, राज्यले सहजीकरण गर्ने नीति बनाइदिने र उत्साह दिने, रकम छैन भने पैसा दिने काम चाहिँ युथहरूलाई गर्नुपर्छ।
हजुर
त्यो दिशामा नसोची सुख छैन जस्तो लाग्छ जगतजी मलाई, राज्यले सोच्नुपर्छ।
हजुर हजुर हजुर। मैले यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न राख्न खोजेँ। अब यो हामीलाई खास गरेर विदेशको भूमिमा जसले रगत पसिना बगाउनु भएको छ उहाँहरूले सोध्दैन भनेर भन्नुभयो। 13 जिल्लाको सबभन्दा जल्दो बल्दो कानुन पनि जानेको र संसदमा सबभन्दा अब उनीहरूको भाषामा टाँठो भनेको छ भने टाँठो सांसद कृष्ण भक्त पोख्रेल हो रे। अब उसलाई मन्त्री बनाउन पाए पार यो देशले कोल्टो फेर्थ्यो कि, भ्रष्टाचार हुन्थेन कि, भ्रष्टाचारलाई उसले प्रतिबन्ध लगाउँथ्यो होला, जति हामीले रेमिटेन्स पठाउँछौँ त्यो सदुपयोगमा आउँथ्यो होला भन्ने कुरो राखेका छन्। र उहाँहरूको भाषा के हो भन्दाखेरि हामी नेपाल आउँछौँ, अब आउन पर्ने भयो, अब हामीले केही नभए पनि हामीले किसानको छोरा हौँ, यो हामीले जानेकै छौँ, कुटो कोदालो चलाउन जानेका छौँ। हामीले रायोको साग हिमाल पहाड तराई तिनै ठाउँमा 12 महिना रायोको साग फल्छ, त्यो 15-20 दिनमा पात टिपेर बजार लाने लायक हुन्छ। यो रायोको साग हाम्रो कृष्ण भक्त पोख्रेललाई जिम्मा लगाएर उहाँले सरकारको तर्फबाट जिम्मा लगाएर मन्त्री भए पनि नभए पनि विदेशी बजारमा दुईवटा मात्रै प्लेन चार्टर गरेर या कसरी हुन्छ डेलीको डेली दुबईको बजार या दिल्लीको बजार साउदीको बजार कहाँ पुर्याउनु पर्ने हो त्यो सरकारले जिम्मा लिएर जति हामीले सागको मुठा त्यहाँ टिपेर पठाउँछ त्यत्रै डलरको बिटा आउने थियो। यदि मन्त्री गरिदिने मन्त्री भएन हामीकोमा र आफूले कमिसन खाएर विदेशी कुहिएका युपी बिहारका कुहिएका टमाटर प्याज आलु पठाएर काउली पठाएर आफू भएर त्यहाँ कमिसन खाने, हामीलाई देशलाई टाट फर्काउने काम भएको छ। नेपालीले उब्जाएको जुन कृषि उपजहरू हो त्यो खोला फाल्न पर्ने होइन, खाल्टो खनेर गाड्नुपर्ने अवस्था यस्तो भएको छ। यो हजुरले उहाँलाई विनम्र निवेदन गरेर यसलाई यो विषयलाई समाधान गर्नेलाई अनुरोध गरेका छन्।
धन्यवाद जगतजी, जसले म प्रति सदिच्छा राख्नुभयो, विश्वास राख्नुभयो, उहाँहरूप्रति म धेरै कृतज्ञता टक्राउन चाहन्छु।
हजुर हजुर
मन्त्री सांसद भनेको यो खास अवधिलाई पाइने पद हो, भए पनि नभए पनि हामी राष्ट्रसेवक हो। मलाई जनताले लाइनमा बसेर भोट हालेर प्राप्त गरेको पद हो, म शासक होइन, म सेवक हो।
हजुर
त्यस हिसाबबाट सधैँ हाम्रा दृष्टिकोणहरू बनाइरहनुपर्छ र यहाँहरू आएर नेपालमा निर्बाध रूपमा काम गर्ने वातावरण बनाउन सकिएन भने त्यो हाम्रो ठुलो राष्ट्रिय सङ्कट, कोरोना जस्तै अर्को राष्ट्रिय सङ्कट भित्रने छ। तसर्थ तपाईँहरू आइसकेपछि तपाईँहरूले ज्ञान सिप चाहिँ बाहिर जे छ लिएर आउनुहोस्, पुँजी र नीति बनाएर तपाईँहरूलाई चाहिँ हामी देशभित्रै सस्टेन हुन सक्ने, बाँच्न सक्ने, तपाईँको छोराछोरीसँग हाँस्न सक्ने बनाउने काममा म अगुवाई गर्छु, हामी गर्छौँ, हाम्रो पार्टीले पनि गर्छ, सरकारले पनि गर्नुपर्छ। तसर्थ जस्तो जसले विदेशमा नागरिकतै लिइसक्नु भएको छ उहाँहरू पनि नेपाल आउन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र दिइन्छ, आउनुहोस्। पछि तपाईँलाई त्यो देशको नागरिकता त्याग्न मन लाग्यो भने त्यागेपछि तपाईँको पुरानै हैसियतमा नागरिकता पनि हामी तपाईँहरूलाई दिन सक्छौँ। तसर्थ आफ्नो देशप्रतिको जो माया, जननी जन्मभूमि स्वर्गादपि गरेयसी भनेर जुन चाहिँ माया तपाईँहरूले व्यक्त गरेर यी धारणाहरू राख्नु भएको छ, म त्यसको उच्च सम्मान गर्दै तपाईँहरूलाई मातृभूमिमा आइसकेपछि चल्न सक्ने वातावरण गराउने कुरामा राज्यलाई लगाइन्छ भन्ने विश्वास दिलाउन चाहन्छु।
हजुर। अब यहाँले राज्यको तर्फबाट अहिलेसम्म जनतालाई दिनुपर्ने प्रत्याभूति हुन्छ नि, जनतालाई दिने जुन शासन थियो, विकास थियो, त्यो के कति दिए जस्तो लाग्छ, के कति दिए नदिए जस्तो लाग्छ सरकारको तर्फबाट? सरकारले जे जे वचनबद्धता गरेको थियो, यहाँकै पार्टी सरकारमा छ, सरकारले के के वचनबद्ध गरेको थियो घोषणापत्रमा, त्यो के कति पुरा भए, के कति भएका छैनन्, के कति हुँदैछन्, यो कुराको छोटो सारांशमा मैले भनिदिन अनुरोध गरेँ।
हामी जतिखेर सत्तामा आयौँ, सत्तामा आइसकेपछि बजेट एकदमै कमजोर अवस्थामा अघिल्लै वर्ष स्रोत सुनिश्चितताको नाममा बजेटहरू सबै सकाएको रहेछ।
हजुर
अर्को वर्षको पनि एकदमै अप्ठ्यारो परिस्थितिमा हामीले सत्ता लिइसकेपछि अहिले अब यो वर्ष अब बिग्रने भयो, नत्र गत वर्ष 7% आर्थिक वृद्धिमा हामीले पुर्याएको हो, नम्बर 1।
हजुर हजुर
नम्बर 2, राष्ट्रिय गौरवका धेरै कार्यक्रम हामी पुरा गर्ने दिशामा थियौँ। उदाहरणको लागि कि हामी लुम्बिनी एयरपोर्टलाई यही दसैँमा हामीले सुरु गर्ने लक्ष्य थियो।
हजुर हजुर
पोखराको एयरपोर्ट पनि एक वर्षभित्र पुरा थियो। मेलम्चीको पानी यही दसैँमा खुवाउने हाम्रो लक्ष्य थियो। त्यसै गरी 200, 250 मेगावाट, 265 मेगावाट विद्युत यसै वर्ष सेन्ट्रल ग्रिडमा जोडेर यो वर्षबाट भारतसँग बिजुली नलिँदा पनि लोड सेडिङ गर्न नपर्ने बनाउने हाम्रो लक्ष्य थियो, छ पनि अहिले।
हजुर
त्यसै गरी हामीले वृद्ध भत्तालाई 5000 पुर्याउने भनेका थियौँ, त्यसलाई हामीले अहिले बढाएर 1000 थपेर 3000 रुपियाँ पुर्याएका छौँ।
हजुर
हाम्रो 5 वर्ष कार्यकालमा हामी त्यसलाई 5000 पनि पुर्याउँछौँ।
हजुर
अब हामीले मौलिक हकका धेरै कानुनहरू निर्माण गरेका छौँ। उदाहरणको लागि खान पाउने अधिकार, वासस्थानको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यका अधिकार, रोजगारीका अधिकार जस्ता कानुनहरू बनाएका छौँ। तर त्यो कानुनहरू कार्यान्वयन भएको छैन। त्यो कानुन कार्यान्वयनको चरणमा हामी थियौँ।
हजुर
अहिले अकस्मात यस प्रकारको विपद हामीलाई आयो।
हजुर
तर विपद आए पनि यो विपदलाई संयमित ढङ्गबाट हामीले व्यवस्थापन गर्दै हामीले जनतासँग गरेको कबुल, त्यो कबुल हामी पुरा गर्नुपर्छ। सुकुम्बासीलाई हामीले पूर्जा दिन्छौँ, तपाईँहरू जहाँ बसेको हो त्यहाँ पूर्जा दिन्छौँ भनेर हामीले भनेका छौँ। अब अहिले आयोग पनि गठन भएको छ, त्यो दिशातर्फ पनि अब हामी कामलाई अगाडि बढाउँछौँ।
हजुर
यस हिसाबबाट अब पूर्ण 100% सन्तुष्ट भन्ने त होइन, छैन पनि।
हजुर।
अब हामीले थुप्रै कामहरू गर्न पर्ने काम गर्न नसकेको पनि छौँ, तर मूल रूपमा मूल दिशा चाहिँ सकारात्मक दिशाबाटै अगाडि बढेको थियो। अकस्मात यस प्रकारको विपद आयो। अब यसले त कसलाई कहाँ पुर्याउँछ जगतजी भन्न सकिँदैन।
ए हजुर, यहाँले के चाहिँ उत्तर दिनु भएन अरे भनेपछि यहाँ सोध्न आयो, जस्तो यहाँलाई हामीले मन्त्री बनाइसकेपछि जस्तो हाम्रो कृषि प्रधान देश भनेको थियो, अहिले त्यो कृषि प्रधान देशबाट डाइभर्ट भएर के भएको छ भनेपछि युवा वैदेशिक रोजगारमा बेच्ने मुलुकमा पहिचान आइडेन्टिटी भइसकेको छ अरे। अब फेरि कृषि प्रधान देशमै फर्काउनलाई नेपालले अहिले कृषि प्रधान देश त भन्छ अरे, तर एउटा गुन्द्रुक मसौरा चाइनाबाट, यता इन्डिया गोरखपुरबाट है, बिहारबाट ल्याएर नेपालीले खानुपर्ने, उनीहरूको त्यो कुहिएका तरकारी हामीले खानुपर्ने। यदि यहाँ यो देशको कृषि मन्त्री या त त्यो सम्बन्धी हुनुभयो भने यो हाम्रो देशका मसौरा रायोको साग विदेश जाने ग्यारेन्टी हुन्छ कि हुन्न? यहाँका जस्तो अरू पनि फलफुल छ नि, हाम्रा स्याउहरू जुम्लाको स्याउहरू कुहाएर फाल्न परेको छ, काश्मीरको स्याउ आएर यहाँ मार्केट लिएको छ, हाम्रा सुन्तला फालिएका छन्, उहाँ महाराष्ट्रको सुन्तला आएर यहाँ बजार लिएको छ।
होइन जगतजी, मुख्य जगतजी
यो अवस्था छ नि त। त्यसो भएर यहाँले यो कुराको ग्यारेन्टी गरिदिनु पऱ्यो अरे। ल
होइन जगतजी, अब यसमा अहिले हामीसँग जे उत्पादन छ
हजुर
त्यो उत्पादनलाई बजारसम्म पुर्याउने काममा हिजोभन्दा तुलनात्मक रूपमा सुधार छ।
हजुर
आज कहीँ पनि सुन्तला फाल्न परेको छैन, म मान्दिनँ।
हजुर
एउटा सुन्तलाको दानो पनि फाल्न परेको छैन, मार्केटमा पुगेकै छ। स्याउ पनि अहिले फाल्न परेको छैन। मूल्य कति पाए म तपाईँसँग सहमत हुम्ला, कम पाए कि उत्पादनको लागत अनुसारको मूल्यमा अझ अलि राम्रो चाहिन्थ्यो कि किसानलाई, मान्छु म। अब हामीले गर्ने के हो भने जहाँ हाम्रो बाउ बाजेको जग्गा जमिन छ त्यो जग्गा जमिनको प्रयोग गर्ने, बाँकी नदी उकास जग्गाहरू छ।
हजुर हजुर
अब नारायणी र राप्ती मात्रै नदी उकास जग्गालाई प्रयोग गर्न सक्यौँ भने हजारौँ बिघा त्यहाँ खाली काँक्रा, त्यहाँ चाहिँ तरबुजो, खरबुजो लगायतका खेतीहरू हामी गर्न सक्छौँ। त्यसै गरी अब हामीले चाहिँ वन जङ्गल पनि चाहिँ खास अवधिका लागि लिजमा दिएर त्यहाँ जडीबुटीहरू, सामुदायिक वनहरू जहाँ छ रुखहरू खासै छैन भने त्यस्तो पनि कबुलियती वनको रूपमा पहिले पनि सरकारको नीति छ, तर त्यो नीति खासै कुनै प्रभावकारी भएन।
हजुर हजुर हजुर
त्यसकारण कबुलियती वनको रूपमा विदेशबाट आएका युवाहरूलाई हामीले जङ्गलहरू पनि दिन सक्छौँ।
हजुर
केही त्यस्तो सालका रुखहरू अथवा महत्त्वपूर्ण रुखहरू नभएका खाली जग्गाहरूमा चाहिँ 10 वर्ष 15 वर्षसम्म जडीबुटीको खेती गर्ने, यी विभिन्न हिसाबबाट आत्मनिर्भर बनाउने कुरा त अब तपाईँले नसोचेर अरू कुरा गरेर केही कामै छैन। अब भाषण गरेर अरू मिठो कुरा गरेर केही कामै छैन। जनतालाई अब ती जनता फर्के, 40 लाखभन्दा बढी युथहरू देशमा फर्के भने त तपाईँले के रोजगारी दिनु पर्यो, होइन भने त देश त अगाडि बढ्दै बढ्दैन, देशको जिडिपी पनि ध्वस्त भएर जान्छ अनि हाम्रो चाहिँ अगाडि बढ्नै नसक्ने प्रक्रियामा हुन्छ।
हजुर हजुर
यस विषयमा यो कोरोनाले एउटा राम्रो शिक्षा दिएको छ। अर्थविदहरूले यस विषयमा छलफल पनि प्रारम्भ गरिसक्नु भएको छ।
हजुर। यो मौकालाई अब छोप्न अवसरको रूपमा लिनलाई सरकार तत्पर छ भन्ने कुरो हामीले बुझौँ।
हजुर,
हिजो मलाई एउटा अमेरिकाबाट कोरोना सङ्क्रमण भएका युएस आर्मी भाइले सम्पर्कमा आउनुभएको थियो लाइभमा। उहाँले यही भन्नुभएको थियो, हामी चिसो ठाउँमा बरफ गिर्ने ठाउँमा बसेका मान्छे हो, हामीलाई नीति नियम पास गर्ने पर्नु पर्यो। जस्तो हामीले हिमालमा बसेर कस्तुरी पाल्न सक्छौँ, चरेस खेतीलाई प्रतिबन्ध किन लगाउने, त्यसलाई फुकुवा गराउनुहोस्, त्योबाट हामीले विदेशी डलर कमाउन सक्छौँ, चौरी पाल्न सक्छौँ, भेडा च्याङ्रा पाल्न सक्छौँ, नासपति यो स्याउहरू विभिन्न कुराहरू लगाउन सक्छौँ। अनि पहाडको जमिन त्यतिखेर गएको छन् त्यहाँ हुन्छ। तर किन वैदेशिक व्यापारलाई बजार नपाउने, सरकारले त्यतातिर पहल नगर्ने, अब जनतासँग कमिसन लिन लाजले हो किन हो बजार नखोज्ने, उता विदेशी चिजको कमिसन पाउनु भएर उसको बजार नेपालमा गरिदिने, यस्तो किसिमको दोग्ला चरित्र भएको हुनाले हामीलाई हिम्मत नभएर विदेश आउनु पर्यो हो, पलायन हुनु पर्यो हो। यसरी रोगको झगडामा परेका छौँ। सरकार हाम्रो सरकार जस्तो भइदिएन, अब हजुरले भनिदिनु पर्यो सरकारलाई भनेर भनेको हुनाले मैले यो कुरो गुनासो, उहाँहरू गुनासो यहाँलाई राखेँ।
होइन तपाईँ एउटा असल पत्रकार भएको नाताले जनताको आवाज हामीसँग पुर्याइदिनु भयो, त्यसको लागि त धन्यवाद छ।
हजुर हजुर
तर अहिले अवस्था त्यस्तो छैन। अहिले चाहिँ काठमाडौँमा तपाईँको हरेक होटलहरू, ठुला होटलहरूले पनि कर्णालीको कुनै चिज लिएर आउँछ भने फ्रीमा तिमी बेच भनेर ठाम दिइरहेको हुन्छ कि मान्छेले त्यही दाल, कर्णालीको दाल छ भनेपछि त्यसलाई 200 हाल्न तयार छ, काठमाडौँमा पाउने दाललाई 100 रुपियाँ हाल्न तयार छ।
हजुर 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 हजुर
हेर्नुहोस् है, त्यस कारण अब मार्केट चाहिँ पहिलाभन्दा धेरै सुधार छ, तर अझ यो पर्याप्त होइन।
हजुर
र अझै प्रविधि, म त के भन्छु भने तपाईँलाई भनौँ, इजरायलमा पहिला जम्मा 3%ले कृषि गर्थे, अहिले त्यो घटेर 1.5% छ।
हजुर हजुर
त्यो 1.5%ले उत्पादन गरेको कृषिबाट इजरायली जनतालाई खान पुगेर 50% उनीहरूले बाहिर युरोपको मार्केट, अमेरिकाको मार्केटमा बेच्छन्।
हजुर
हाम्रो हिजो हामी 90% कृषिमा थियौँ, अहिले 60%को हाराहारी हामी कृषिमा मान्छे छौँ, 60।
हजुर
तर 3 खरब रुपियाँको चाहिँ तपाईँको फलफुल, माछा मासु जे होस् खाइन्छ नि, खाने चिज 3 खरब जतिको हामीले बाहिरबाट किन्छौँ।
हजुर हजुर
यो 3 खरब हामीले रोक्नै पर्छ, रोक्नै पर्छ। त्यसको लागि म नीति बनाउने ठाउँमा, अहिले त कानुन बनाउने ठाउँमा छु, भोलि सरकारमा सहभागी हुन पाइयो भने त्यो दिशातर्फका कानुन बनाउनु, त्यो दिशातर्फ योजना कार्यक्रमहरू ल्याउने कुरामा मेरो पहल कदमी हुन्छ।
हजुर। हामी कार्यक्रमको अन्त अन्तमा छौँ। अब हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
हजुर,
हजुर। अब यहाँले राज्यको तर्फबाट बोल्दाखेरि यो विश्व आर्थिक मन्दीको चपेटामा परिरहेको अवस्थामा नेपाल पनि अब परिसक्यो। अब राज्यले यसलाई उन्मुक्ति दिनलाई, आर्थिक मन्दीबाट जोगाउनलाई के कस्ता नीतिहरू अवलम्बन गर्दैछ, छोटो जानकारी गराउन अनुरोध गरेँ।
अब राज्यले विशेष निजी क्षेत्रलाई काफी अवसर दिनुपर्छ। अब ब्याङ्कहरूलाई हामीले अनुरोध गर्नुपर्छ।
हजुर
एउटै ब्याङ्कले अरबौँ अरब मुनाफा गर्छ।
हजुर
लक्ष्मी ब्याङ्कले मात्रै गत वर्ष 4-5 अरब कति मुनाफा गरे, यो वर्ष अब मुनाफाको आश गर्नु हुँदैन।
हजुर।
निजी क्षेत्रका साथीहरूलाई हामीले अब जस्तो होटल व्यवसाय भनौँ न, होटल व्यवसायमा जसले एउटा 3 स्टार होटल बनायो, 5 करोड ब्याङ्कबाट लोन लियो, उसको होटल त एक वर्ष चल्ने चान्सै छैन।
छैन, एक वर्ष होइन, पर्यटन व्यवसाय 10 वर्ष पछाडि गयो।
त्यसै गरी कुखुराको क्षेत्रमा साथीहरूले खोर राख्नुभयो, चल्ला राख्नु भएको छ, जसको मासु बिक्री हुने अवस्थामा पुगिसकेको थियो त्यो मासु मार्केटमा बिक्री भइरहेको छैन।
हजुर हजुर
अब त्यस्ता साथीहरूलाई हामीले अर्को एक वर्ष रिन्यू गरिदिनुपर्छ। मेरो विचारमा विदाउट यो अवधिको ब्याज नलिकन एक वर्ष उसलाई मौका दिनुपर्छ।
हजुर हजुर
त्यो मौका नदिकन लिलामको प्रक्रिया आदि इत्यादि केही पनि गर्न हुँदैन।
हजुर
राष्ट्र ब्याङ्कले कडाइका साथ यसमा मोनिटरिङ गर्नु पर्यो र निजी ब्याङ्कहरूले यसपटक सरकारी ब्याङ्कको पनि कृषि विकास ब्याङ्कको अरबौँ मुनाफा छ, त्योचोटि मुनाफाको आश गर्नु भएन।
हजुर
वाणिज्य ब्याङ्कको पनि अरबौँ मुनाफा छ, त्यो मुनाफाको आश गर्नु भएन। यसपटक बाँच र बचाऊ, आफू पनि बाँच, कर्मचारीलाई तलब त दिनै पर्ला, टेलिफोनको बिल तिर्नै पर्ला, विद्युतको महसुल दिनै पर्ला, त्यो बाहेक अरू कुराको आश गर्न हुन्न।
हजुर
सबैले सेक्रिफाइस गर्नुपर्छ। तपाईँहरूले पनि त्यो भोइस बुलन्दीका साथ बढाउनुहोस् जगतजी, अनुरोध गर्दछु।
हजुर हजुर हजुर। अब मैले यहाँलाई प्रश्न गर्नलाई छुट्याएका केही कुराहरू हुन सक्छन् र यहाँले मैले भन्नै पर्ने कुराहरू केही छन् कि भन्ने मनमा लागेको थियो। त्यो कुरा राख्नलाई मैले यहाँलाई समय 3 मिनट उपलब्ध गराएँ।
धन्यवाद जगतजी। सबभन्दा पहिला त तपाईँले धेरै महत्त्वपूर्ण विषयहरूलाई समेटेर आज हामी जनप्रतिनिधिहरूलाई तपाईँको माझका माध्यमबाट जनताका बिचमा जो विचार राख्ने मौका दिनुभयो, म धेरै धन्यवाद यहाँलाई टक्र्याउँछु।
हजुर हजुर हजुर
जो आदरणीय दाजुभाइ दिदीबहिनीले यो टेलिभिजन हेरिरहनु भएको छ, अनलाइनबाट सुनिरहनु भएको छ, सबैप्रति पनि विनम्रतापूर्वक के निवेदन गर्छु भने उच्च साहस राख्नुहोस् है, नआत्तिनुहोस् है।
हजुर
हामी यो कोरोनामाथि विजय नेपालीले र विश्वका जनताले प्राप्त गर्छन्। औषधिहरू निर्माणको अन्तिम तयारीहरूमा छ, खोपहरू अन्तिम तयारीमा छ। त्यसकारण 2-3 महिना घरमा बसेर उच्च सतर्कता मात्रै हामीले गरिदियौँ, भिडभाडमा गएनौँ, सामाजिक दूरी कायम गरिदियौँ भने हामी यो कोरोनाबाट विजय हासिल गर्न सक्ने अवस्थामा छौँ र नेपालले त करिब करिब विजय हासिल गरिरहेको अवस्था पनि छ। तसर्थ यो बेला के हुन्छ र हामीलाई त पशुपतिनाथले बचाएका हुन्, केही हुँदैन भन्ने कुरा वा कुनै धर्म जात विशेषको कुरा गर्ने कुरा होइन। यो बेला अरू सबै कुरा बिर्सेर सरकारका काम कारबाहीको पनि हामी समीक्षा पछि गरौँला। अहिले सरकारले जे नीति कार्यक्रम ल्याएको छ त्यसलाई सहयोग गर्ने कुरा, यो पक्षमा चाहिँ सबै आदरणीय जनसमुदायले ध्यान दिन म एउटा जनप्रतिनिधि हिसाबले अनुरोध गर्छु र म चितवनमा छु।
हजुर
अर्को कुरा, म प्रारम्भदेखि नै चितवनमा छु। चितवनमा ल्याब निर्माण गर्नेदेखि अरू क्वारेन्टाइनहरूको प्रबन्धका विषयका कुरादेखि राहत वितरणदेखि सबै कुराहरूमा हामी नियमित रूपमा सम्पर्क छौँ। नियमित बैठकहरू स्थानीय तहका प्रमुखजीहरू, सिडिओ साहब, राजनीतिक दल हामी सबै बसेर गरिरहेका छौँ। सम्पूर्ण जनप्रतिनिधिहरू अहिले मेरो नेतृत्वमा म संयोजक सल्लाहकार समितिको संयोजक भएर हामी सबै सांसद र जीविस सभापतिजी समेत रहेको सल्लाहकार समिति पनि बनेको छ। त्यसकारण तपाईँहरूको अभिभावक छैनन् कि भन्ने नठान्नुहोला, हामी बसेका छौँ। हामी यहाँहरूको रक्षा गर्नको निमित्त, सेवकको रूपमा काम गर्नका निमित्त हामी तयार छौँ। यहाँहरूले खालि उच्च मनोबल बनाएर सो अनुशासनमा मात्रै बसिदिनुहोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर सांसदज्यू, यहाँले हाम्रो अभियान टेलिभिजनले आयोजना गरिएको कोरोना विशेष चौतारीमा समय दिएर राज्यलाई ज्ञान गुणका कुराहरू पनि राखिदिनु भयो र हाम्रा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई यो कोरोनाबाट बच्ने उपायहरू पनि हामी यहाँले राखिदिनु भयो, सिकाइदिनु भयो र विदेशमा रहनुहुने एनआरएनए साथीहरूलाई पनि भोलि मुलुकमा आउनुहोस्, तपाईँहरूलाई हामीले ग्यारेन्टी गर्छौँ, रोजीरोटी पेसाको सबै ग्यारेन्टी गर्छौँ, तपाईँ ढुक्क भएर आउन सक्नुहुनेछ भनेर उहाँलाई पनि आश्वासन दिनुभयो। यसको लागि र राज्यले भोलि अर्थतन्त्र डामाडोल हुने बेलामा यो राज्यको जुन अर्थतन्त्र भन्छौँ, आर्थिक मन्दीलाई पनि सामना गर्नलाई यहाँले आफूले जानेका उपायहरू राज्यलाई अवलम्बन गराउने एउटा बाटो पनि देखाउनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सांसदज्यू, धन्यवाद सबैको लागि।
धन्यवाद। जय होस्।
हस् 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 त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिन लागिसक्यो हुनाले यहाँहरूसँग बिदा हुनैपर्छ। बिदा हुनुहुन्न पहिला फेरि पनि यहाँलाई म भन्छु, अहिले नेपालमा कोरोनाले खासै असर परेको छैन, अझै पनि हामी सजग हुनुपर्छ। हामीले हरेक घन्टामा 4 पटक 5 पटकसम्म साबुन पानीले मिची मिची हात धुनुपर्छ। र फेरि भन्छु म, यहाँहरूले कसैले पनि नभनेको र रोग सङ्क्रमण भइरहेको अवस्था के छ भने यो हामीले सेनिटाइजर कहाँ प्रयोग गर्ने कहाँ नगर्ने भन्ने नजानेर पनि हो। हामीले धेरै चलाउने मोबाइल, ढोकाका चुकुल छिस्किनीहरू यावत चिजहरू, गाडीका ह्यान्डल, मोटरसाइकलका गाडीका स्टेरिङ र मोटरसाइकल साइकलका ह्यान्डलमा पनि हामीले सेनिटाइजर स्प्रे गरेर रोगका जीवाणुहरू मार्नु पनि जरुरी छ। यो मैले यहाँलाई सुझावको रूपमा राखेँ। र अर्को कार्यक्रममा अर्को नयाँ अतिथि लिएर आउने बाचा गर्दै कार्यक्रम सञ्चालक म जगत अधिकारी यहाँहरूसँग ओझेल हुने अनुमति चाहन्छु। हस्त नमस्कार।